हामी यसो सत्तिएर आएको थियौँ ट्यापटुप परेर। आज केरला पाएको केटीहरूलाई यसो हानिदिउँला भनेर। गाह्रो छ, गाह्रो छ गाइज। पानी परेको छ, अब पानी एकछिन फाट्छ अनि जान्छु मलाई हेर नरिवलको रुख हेरेर वरिपरि। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई आजको भ्लगमा एकदमै भन्दा एकदमै स्वागत छ मनाइदेखेर। आज चाहिँ हामी कहाँ होला गाइज गेस गर्नु त? म यता इन्डिया आएको छु त होइन, तपाईँलाई थाहा छ केरलातिर छु भनेर। अनि म चाहिँ अहिले यता पोथाइमुख भन्ने ठाउँमा छु, तर नाउँ पनि राम्ररी प्रनाउन्सिएसनै गर्न आउँदैन हेर। टक्क लागेर हामी दुई भाइ घुम्न जाँदैछौँ अहिले चाहिँ टक्क लागेर होइन। आज हाम्रो सन्डे छुट्टी थियो, म चाहिँ एउटा होटेलबाट अर्को होटेलमा आएको छु होइन, आएको छ हिजो हो। अनि यतै अब गर्छु होला जस्तो लागेको छ होइन। कति भाँडा दस्काउने अब कहिलेकाहीँ त अब घुम्दिउँ न भनेर हामी चाहिँ आज यसो होइन यतातिर अब प्यानोतिर गएर घुम्नेछौँ हामी होइन। हामी बस्ने ठाउँ चाहिँ पछाडि छ, तपाईँलाई म साँझ देखाउँछु अनि के कसो हुन्छ। अहिले अब हामी रोडबाट हिँड्दैछौँ टक्कै लागेर।
आइरह आइरह।
टक्क लागेर जाँदैछौँ होइन, के कसो हुन्छ दाइले ट्याटो हान्ने भन्नुहुन्छ, के हुन्छ हेरेर हारेर गरेर। मेरो मोबाइलको स्पिकर पनि बिग्रिएको छ क्या, त्यही भएर चाहिँ एकदमै गाह्रो परेको छ मलाई के बनाउने भनेको। तर म ओपन गर्न पनि सक्छु, मोबाइल खोल्न पनि सक्छु, नखोल्न पनि सक्छु। Let's go guys, के कस्तो हुन्छ उतै गएपछि भेट गर्नुपर्छ एकछिनमा है। यहाँको चाहिँ एउटा मौसम चाहिँ हामीलाई ठिक लागेन गाइज। जहाँनिर गयो होइन पानीको चाहिँ कतिखेर पानी पर्ने थाहै हुँदैन हेरेर। त्यहाँनिर यहाँनिर आएको पानी अब बारिस बर्सिन लागिसक्यो। केरलामा चाहिँ पानीको अर्जेन्ट के जतिखेर पनि पर्न सक्ने हेर, एकदम अर्जेन्ट यार।
एकदम अर्जेन्ट,
हामी यसो सत्तिएर आएको थियौँ ट्यापटुप परेर, आज केरला पाएको केटीहरूलाई यसो हानिदिउँला भनेर। गाह्रो छ, गाह्रो छ गाइज। पानी परेको छ, अब पानी एकछिन फाट्छ अनि जान्छु मलाई हेर नरिवलको रुखहरू हेर वरिपरि नरिवलहरू हेर है, यस्तो हुन्छ यहाँ त। ल थार कार पनि भेटियो। ल एकछिनमा अब पानी फाट्छ अनि भेट्नुपर्ने हुन्छ, के गर्ने गाइज, छाता साता छैन होइन। ल सो गाइज हाम्रो चाहिँ मेन रोड चाहिँ यतैबाट छ भनौँ हल्का होइन। अनि हाम्रो होटल यता उता परेको हल्का, यहाँबाट 2 मिनट 3 मिनट टक्क लागेर अहिले चाहिँ अब हामी पाइनोरतिर जान्छु मलाई होइन। बस स्टेसन यहाँ बस चाहिँ बाटो उभिराखेको छौँ होइन, टक्क लागेर बस आउँछ अनि जान्छौँ। मेन रोड चाहिँ यस्तो छ र पानीहरू फेरि फाटिगयो हेर त, एकैछिनमा पानी फाट्यो, एकैछिन पर्ने एकैछिन फाट्ने भएको छ। टक्क लागेर दुई भाइ जाँदैछौँ आज, के कसो हुन्छ। अनि दाइ पनि उतै हाम्रो गाउँतिरको हुनुहुँदो रहेछ होइन, उतिरै रहेछ। ल एकछिनमा भेट गर्नुपर्छ। हामी चाहिँ बसिसक्यौँ अहिले चाहिँ गाडीमा होइन, टक्क लागेर बस त बसिसक्यौँ, अब जान्छौँ पाइनोरतिर। सो गाइज हामी चाहिँ पाइनोर बस पार्कमा चाहिँ आइसक्यौँ अहिले चाहिँ। यहाँबाट टक्क लागेर जान्छु होला, अब कता जाने त्यो चाहिँ थाहा छैन।
यिनीहरूलाई देखाउन त यिनीहरू बोल्नलाई।
इच्छा यिनीहरूले कता जाऊ कता जाऊ भन्छन् हेर। त्यही हो, त्यो कस्तो हुन्छ टक्क लागेर अब यस्तो बजार bus park Pioneer bus park चाहिँ यो रहेछ होइन। एकछिनमा तपाईँहरूलाई भेट्छौँ। खतरा छ। यिनीहरू आफ्नो बसमा जाऊ भन्छन् नि।
यो ठाउँ जाने हो भन्छ। कहाँ जाने हो?
कसम कति महँगो भन्छन् क्या यार। त्यही भएर गाह्रो छ क्या हामीलाई हेर। यसो अब मेरो स्पिकर पनि बिग्रिएको थियो कि होइन, मोबाइल सोबाइल हेऱ्यो हेर्नु त, तर छन् यहाँ महँगो महँगो छन् क्या आइफोनहरू छन्। अनि 11,000को छ होइन, एउटा XR भन्ने महँगो महँगो छन् क्या मोबाइलहरू चाहिँ होइन। 15 प्रो कि 13 प्रो लियो, 15 प्रो कि 15 प्रो 16 प्रो लिने भनेको गाह्रो छ। इयरबड लिएँ एउटा अनि मोबाइलको कभर अब तपाईँहरूलाई उतै गएपछि देखाउँला होइन के कसो छ भनेर। तर लिन त लिएँ, के हुने थाहा छैन गाइस। ल एकछिनमा भेट गर्नुपर्छ। अब हामी यता घुम्दैछौँ होइन, यति घुम्दैछौँ। मेरो काम चाहिँ भइसक्यो, अब दाइको काम बाँकी छ यस्तो पारेर होइन। ल गाइस हामी चाहिँ टक्क लागेर आइसक्यौँ। बिरयानी खानाको लागि आएको छौँ हामी दाइरामा, भोक लाग्यो हल्का फुल्का होइन, टक्क लागेर अब खाइदिउँ। हाम्रो बिरयानी चाहिँ यही हो हेर गाइस, टक्क लागेर लेग पिस चाहिँ यहाँभित्र फेरि दाइले ट्याटो हान्ने भन्नुहुन्छ। ल गाइस बिरयानी कति हुन्छ हेर त। यो चाहिँ हाम्रो हाफ हो है, 130 रुपियाँको टक्क लागेर।
मसला नहालेर बिरयानी बनाउनु।
सो गाइस हामी गइसक्यौँ अहिले चाहिँ टक्क लागेर होइन, यहाँबाट चाहिँ हामी निस्किसक्यौँ अब हाम्रो रुमतिर टक्क लागेर होइन।
केरला गभर्नर बसमा जाउँ यता।
केरलाको सरकारी बसमा छौँ हामी चाहिँ टक्क लागेर। यस्तो यस्तो के गर्नु गाइस, नेपालमा पनि यस्तो बस लाग्ने भए मजा आउँथ्यो अरे ठाउँ ठाउँमा सरकारी बसहरू। के गर्नु नेपालमा यस्तो लाग्दैन नि, यतातिर सब केरलाको मान्छेहरू किन हामी दुईवटा मात्र लाग्ने नेपाली भनेर होइन। ल टक्क लागेर तपाईँहरूलाई यति दामी दामी सिनहरू देखाउने छु म चाहिँ एकछिनमा। ल गाइस एकछिनमा। गाइस हाम्रो रुमको त्यो ठाउँमा थियो, रुम चाहिँ यही हो होइन, यता रहेको हो। टक्क लागेर हामी चाहिँ यता छौँ होइन। रुममा आइसक्यौँ, आएर एकछिन यसो मोबाइल सोबाइल चलायौँ होइन, के कसो छ हेर, यसो छ यहाँको सिनहरू होइन, टक्क लागेर। अनि यस्तै हो गाइस, के गर्नु, आज छुट्टी थियो त्यही भएर बसेको। भोलितिर अब काम जानुपर्ने हुन्छ हामी चाहिँ होइन, काममा जानुपर्ने हुन्छ, भोलितिर काममा जान्छौँ होला टक्क लागेर होइन। काममा गएपछि भेट्नुपर्छ। अब आजको ब्लगलाई मैले यहाँ इन्ड गर्ने छैन होइन, सिधै म भोलि काममा जान्छु, उतिखेर भेटेपछि मेरो काम के कस्तो रहेछ तपाईँलाई देखाएर अनि मैले इन्ड गर्नेछु। आजको लागि यति गाइस, अब सिधै नेक्स्ट डे है। सो गुड मर्निङ गाइस, अहिले चाहिँ हामी अहिले नेक्स्ट डे है। अहिले हामी थाक्नु भयो होटलतिर चाहिँ लाग्दैछौँ। पानी परेको छैन, तर पानी कतिखेर पर्छ केरलाको थाहै हुन्न होइन। छाता समातेर गएको छौँ, हिजो किनेको छाता लिएछौँ अनि बाहिरमा गएको छौँ, यता दाइ हुनुहुन्छ। अनि टक्क लागेर अब हाम्रो होटल यहाँबाट 5-6 मिटर टाढा छ होइन, 5 मिटर लाग्छ होला जानको लागि। त्यतै जान्छौँ, त्यतै गएपछि यसो हेरी गर्नुपर्छ। ल गाइस, सो गाइस हाम्रो होटल हामी आइसक्यौँ। आएर पनि 1 घन्टा भित्र दाइ परौटा हालो, दाइले परौटा हाल्नुहुन्छ अरे है। यहाँ चाहिँ परौटा हाम्रो केरलाको फेमस होइन दाइ, के अरे यता चाहिँ परौटा हाल्ने मलवाली हो कि के हो मलाई त्यही हो।
मलबारी परोठा।
हामी यो किचनमा चाहिँ यता भाँडा धस्काउँछ हेर, यो सब धोएको थियो अस्ति नै, टक्क लागेर के गर्नु यस्तै छ हेर। माछाको तरीहरू बनाउँछन्, यो चाहिँ फ्रिजमा राखेको होइन। लगाए दाइले परौटा हाल्दै हेर है, ल मलाली परौटा। तपाईँहरूलाई सिकाउँछौँ हामी है परौटा हाल्न, परौटा कसरी हाल्ने भनेर तपाईँहरूलाई सिकाउँछौँ। हामी पनि त्यस्तो साह्रो पर्फेक्ट चाहिँ छैनौँ, तर तपाईँहरूलाई हाम्रो जति जान्छौँ त्यति चाहिँ सिकाउँछौँ। अनि हेर सिकाइहालिदियो गाइस, युट्युबमा आएर तपाईँहरूले हेर्न सक्नुहुनेछ परौटा। हाम्रो यो कुकिङ रुम होइन, चारैपट्टि पनि खानाहरू पकाउँछन् पुरा होइन भण्डारीहरूले। यो चाहिँ हाम्रो तौवा भयो, तौवा यति मोटो हुनुपर्छ तौवा पनि हेर, तल ग्यास जोडिएको छ फेरि परौटा। यसमा चाहिँ यो पाक्दैछ फेरि हेर, लगाइसक्यौँ हामीले हेरेर तेल हालेर यस्तो यस्तो डार्क हुन्छ होइन, यस्तो भयो भने पाक्यो हुन्छ क्या यसरी। हेर डोसा, यो त के हो, इडली हो कि डोसा हो? इडली हो कि हेर तपाईँले थाहा पाउनु के हो। यस्तै छ गाइस। हाम्रो साउले देख्यो भने फेरि हामीलाई मारिहाल्छ यस्तो गराएको गाइस। के गर्नु यस्तै छ हेर, अर्काको देशमा आएर काम गर्नुपर्छ। तपाईँहरूले हामीलाई माया सपोर्ट भन्ने चिज गरिदिनु पर्ने हुन्छ गाइस हेरेर होइन। तपाईँहरूलाई हामी घर आएपछि, नेपाल आएपछि परौटा खुवाउँछौँ। हामी नेपालमा हामीले बिजनेस गर्ने सोचिरहेको छौँ होइन, परौटाको दोकान खोल्ने भनेर। अब नेपालमा पनि खुवाउने, नेपालको जनताहरूलाई पनि खुवाउने भनेर। के गर्नु गाइस, गाह्रो छ। पानी परेको छैन फेरि अहिले चाहिँ होइन, अहिले एकैछिनमा पर्छ दाइले। अब यिनलाई रेडी हुँदैछ है, त्यो चाहिँ रेडी हुँदैछ टक्क लागेर। अब त्यसो गरेर रेडी हुन्छ। अनि रेडी भइसक्यो गाइस। हाम्रो अब यति भयो भने रेडी, टक्क लागेर पाकिसक्यो। अब यो खानालाई रेडी हो है। यस गाइस, टक्क लागेर मान्छे कोठामा आइसक्यो होइन। अहिले आएर हामी फ्रेस भइसक्यौँ। हामी चाहिँ 8 बजी जब हिँडेको थियौँ, तर 7 बज्यो, के गर्नु, यहाँको मान्छेले टाइमले सोध्दैन नि यार, केरलाको मान्छेहरूले होइन। हामी चाहिँ अहिले पुगिसक्यौँ भनौँ, 7 बजे आएको, अहिले 8:30 भइसकेको हो। अनि जग्गा लागेर भ्लगलाई पनि यतै हामीले इन्ड गर्नुपर्ने हुन्छ गाइस। कस्तो लाग्यो तपाईँलाई मेरो भ्लग कमेन्ट गर्नु होला। नुहाएर आएको, त्यही भएर अलिक गोरो देखिरहेको छु होइन। यता दाइले फ्री फायर खेल्दै हुनुहुन्छ, अब हामी फ्री फायर खेल्नेछौँ, केही काम छैन के गर्नु, गर्लफ्रेन्ड भए गर्लफ्रेन्डसँग कुरा गरेर बस्नुपर्ने हुन्छ। फ्री फायर खेलेर बस्ने केटा हो। अनि के कसो छ होइन। ल अब यसै गरेर आज भ्लगलाई चाहिँ मैले यतै टुङ्ग्याउनेछु। हस् त, धन्यवाद, बाई बाई। अर्को भ्लगमा भेट्नुपर्नेछ गाइस। ल।